सहकारीको रकम अपचलनको आरोप लागेर अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई आज रुपन्देहीबाट कास्की फर्काइएको छ। बुटवलको सुप्रिम सहकारीको रकम ठगी अभियोगमा अनुसन्धानमा रहेका लामिछानेलाई भैरवाबाट विमान मार्फत पोखरा लगिएको हो। बयानका लागि गत मंगलबार कास्कीबाट जहाज मार्फत नै भैरवा ल्याइएका लामिछानेको बयान हिजो साँझ अबेर सकिएको थियो। सहकारीको रकम ठगी प्रकरणमा लामिछानेसँग 3 दिनमा 23.5 घण्टा लगाएर बयान लिएको जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले जनाएको छ। बयानका क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै बचत अपचलनमा संलग्न नरहेको जिकिर गरेका छन्। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बद्धहरूको नामबाट 14 करोड 29 लाख रुपैयाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। सहकारी ठगीको आरोपमा लामिछानेलाई 2 कार्तिकमा काठमाडौँ स्थित रास्वपा पार्टी कार्यालयबाट पक्राउ गरिएको थियो। त्यसपछि पोखरा लगिएका उनीमाथि प्रहरीले सहकारी ठगी, सङ्गठित अपराधका साथै सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गरिरहेको छ। यसैबीच कास्की जिल्ला प्रहरी कार्यालयले पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने लगायतको सम्पत्ति बेचबिखन र स्वामित्व हस्तान्तरणमा रोक लगाउन सरोकारवाला सबै निकायलाई पत्रचार गरेको छ।